नमस्कार, ई सञ्चार टिभीको दैनिक रिपोर्टमा स्वागत छ। म सङ्गीता पुरी। सुरु गरौँ आजको रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धन सरकार बनेको 6 महिना पूरा भएको छ। गएको असार 29 गते प्रधानमन्त्रीमा नियुक्त भएका देउवाको 6 महिने कार्यकालमा देखिने र सम्झन लायक खासै काम हुन नसकेको भन्दै आलोचना भएको छ। देउवालाई मन्त्री परिषद विस्तार गर्ने 3 महिना लाग्यो। त्यसपछिका 3 महिना प्रधानमन्त्री देउवा सरकारको काममा भन्दा पार्टीकै काममा व्यस्त देखिए। पार्टी महाधिवेशन सकिए पनि प्रधानमन्त्रीको कार्यशैली सुध्रिन नसकेको कांग्रेसकै नेताहरू बताउँछन्। कोरोना संक्रमण फेरि बढ्न थाले पनि महामारी नियन्त्रणमा सरकारले प्रभावकारी योजना बनाउन सकेको छैन। खोप हुँदा समेत खोप अभियान सुस्त छ। परीक्षणको दायरा र खोपको पहुँच बढाउन सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। त्यस्तै बलियो प्रमुख प्रतिपक्षी एमालेलाई मनाउन नसक्दा सरकारले संसद बैठक चलाउन सकेको छैन। संसद अवरुद्ध हुँदा एमसीसी अनुमोदन गर्ने प्रक्रिया अघि बढ्न सकेको छैन। त्यसो त सत्ता गठबन्धनभित्रै एमसीसीको विषयमा साझा धारणा बनेको छैन। सर्वोच्च अदालतमा भइरहेको आन्दोलनले न्यायपालिकामाथिको प्रभावकारितामा प्रश्न उठाइरहेको छ। 3 राज्य मन्त्री सहित 19 मन्त्री सरकारमा सहभागी हुँदा समेत नागरिकले अनुभूति हुने गरी कुनै काम हुन नसकेको विश्लेषकहरूको ठम्याइ छ। साउन 24मा घोषणा भएको संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम अलपत्र छन्। नेपाली भूमि कालापानीको विषयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विवादास्पद अभिव्यक्ति दिँदा समेत सरकारले कुनै पनि प्रतिक्रिया दिएको छैन। सीमा समस्या कूटनीतिक ढंगबाट सुल्झाउँदै छिमेकी देशहरूसँगको सम्बन्धमा सुधार गर्ने नीति कार्यक्रम भए पनि सरकारले त्यसतर्फ ध्यान दिएको छैन। त्यस्तै पालिकाको चुनाव गर्नुपर्ने समय नजिक आइसक्दा समेत सरकारले त्यसतर्फ ध्यान नदिएको भन्दै आलोचना भइरहेको छ। निर्वाचन आयोगले आउँदो वैशाख 14 गते पालिकाको चुनाव गर्न सरकारलाई सिफारिस गरिसकेको छ। एकै पटक सम्भव नभए वैशाख 14 र 22 गते चुनाव गर्न उपयुक्त हुने आयोगको सुझाव छ। तर सरकारले यसबारे निर्णय गरेको छैन। सरकारले निर्णय गर्न ढिलाइ गरेपछि आयोगले शुक्रबार सर्वदलीय बैठक बोलाएको छ। देउबाले आफ्नो स्वकीय सचिवालय र सल्लाहकार समूह समेत गठन गर्न सकेका छैनन्। उनका भतिजा भानु देउबा मात्र प्रमुख स्वकीय सचिवका रूपमा नियुक्त भएका छन्। केही व्यक्तिले अनौपचारिक रूपमा स्वकीय सचिवालयमा सदस्यको काम गरिरहेका छन्। स्थानीय निर्वाचन गर्नुपर्ने समय नजिकै सक्दा समेत सरकारले त्यसमा चासो नदिएकोमा आलोचना भइरहेको छ। देउबा निकट नेताहरूले भने उनको ध्यान आगामी निर्वाचनमा कांग्रेसलाई पहिलो पार्टी बनाएर प्रधानमन्त्री बन्नेमा केन्द्रित रहेको दावी गरेका छन्। यसका लागि जसरी उनले पार्टी महाधिवेशनमा आफूलाई केन्द्रमा राखेर रणनीति बनाएका थिए, ठिक त्यसै गरी राष्ट्रिय राजनीतिको सन्दर्भमा रणनीति बनाएको उनी निकटको भनाइ छ। हवस् त, आजलाई ई सञ्चार टिभीको दैनिक रिपोर्ट यति नै। देश विदेशका समाचारका लागि ई सञ्चार टिभी र esanchar.com हेर्दै गर्नुहोला। नमस्कार।